दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यो दिदीबहिनी समूहको रोज गार्डन। पछिल्लो समय स्कुले विद्यार्थीहरूको लागि पनि यो निकै राम्रो शैक्षिक अवलोकनको लागि गन्तव्य बनिरहेको अवस्थामा देख्न सक्नुहुनेछ। प्रत्येक दिन नयाँ नयाँ स्कुलबाट निकै टाढा टाढाबाट विद्यार्थी भाइ बहिनीहरू पनि यस श्रम संस्कृति पार्क घुम्न आउनुहुन्छ। पारिपट्टि रक गार्डन बनिसकेको अवस्था। यता आज गोडमेल चल्दैछ, दिदीबहिनी समूहहरू देखिरहनु भएको छ। यो भन्नुपर्दा खोला बगिरहेको हामी देखिरहेछौँ। मितेरी पुल पनि बनिने क्रममा। यो माथि टपदेखि चाहिँ यहाँको सम्पूर्ण ठाउँहरू जस्तै rock garden, rose garden, SNS चौतारी लगायतका ठाउँहरू देख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू देखिरहनु भएको छ। उहाँहरू शैक्षिक अवलोकनको लागि यस क्षेत्रमा आइपुग्नु भएको छ। विशेष यस्तो छ अवस्था। दर्शक महानुभावहरू, यो चाहिँ श्रम संस्कृति पार्क प्रवेशद्वार गेट हो। पहेँलो तिरपाल लगाइएको छ। यो झिङ्गुटीको छानामा चाहिँ पानी चुइने भएको कारणले छानामाथि चाहिँ पहेँलो तिरपाल लगाइरहनु भएको छ। आज विशेष यो पानीको पाइप फुटेर मर्मत कार्य पनि गर्दै हुनुहुन्छ, यहाँ माथि देख्न सक्नुहुनेछ। ल दर्शक महानुभावहरू, फेरि श्रमदान चौतारीमा आइपुगेँ। यो खाल्टो चाहिँ किन खनेको?
सिँढी बनाउनु त्यही भएर यहाँ अब चढ्नुको लागि चाहिँ हाइट भयो नि त, त्यही भएर सिँढीको लागि खन्नु थालेको।
ए यहाँ सिँढी हो? यहाँ सिँढी बस्छ। यहाँ तल पनि बस्छ कि तल चाहिँ बस्दैन?
तल मामा बस्दैन है, तल कि बस्छ हौ यहाँ तल।
पुतलीले कस्तो माया गरेको।
उयो पसिनाको रस तान्दो रहेछ कि यसले, जति कुदाए पनि आउँछ।
ए ल, यहाँनिर चाहिँ सिँढी बनिँदैछ। यतापट्टि चाहिँ हाम्रो दाइ हिजोदेखि झम्पल हल्लाको हल्लाकै
यहाँदेखि हल्लाउनु तर हल्लाउनु हल्लाउनु यहाँ
हल्लाको हल्लाकै
हल्लाउनु पनि साह्रो पो छ त।
साह्रो पो छ त अनि
हेर्नु छ नि। अब यहाँनिर गर्दा कस्तो हो र
तर घामै नलागे पनि गर्मी रहेछ नि।
यो वेदर त्यस्तै छ कि ए पछि
बाफ्रे, त्यता कस्तो धुम्म छ। के पछि जान्छ कि क्या हो? यसरी यो खाँदैन भने त पछि त होइन, यो त पुरा।
यो 3 फुट चाहिँ खान्नु भनेको छ कि 3 फुट चौतरा बस्ने,
ए
3 फुट गरेर त चौतरा बस्छ, त्यहाँदेखि उता मान्छे कुद्दिँदै ठिक हुन्छ नि। अलिक छिटो चाहिएको होला होइन। अनि हाम्रो रजन अघि बिहान आएर उफ ड्रमसम्म काटिराख्यो,
ए तयारी
त्यो ढलाइ गर्नु, त्यहाँ ढलाइ गर्नु, सिँढी बनाउनु भन्यो कि, अनि यो गर्नु भनेछ। अब भ्यायो भने त्यो ढलाइ गर्ने हो, भ्याएन भने के गर्ने होइन।
के हार्ने त, के हारौँ त? आज त पानी अलिक सुकेछ नि त होइन?
पानी सुक्यो, धेरै सुक्यो पानी छ त।
हिजो त जताततै पानी नै पानी, पानी नै पानी।
अघि त फुटेको दादा मैले खिच्नुभयो त्यो पाइप कस्तो खनि आकाशतिर।
ए ठिकै न, यो बनाउँदै रहेछ नि। यो कसको पाइप रहेछ हो? सेनाको हो?
त्यो उता त्यो के भन्छ मिलिट्री क्याम्पको, आर्मी क्याम्पको,
आर्मीको। त्यही त,
सैनिक, नेपाल सैनिक तान्दैछ त नेपाली सेना।
नेपाली सेना। त्यही त पाइप। अघि यहाँ माथि देखिरहेको थिएँ। अहिले अब
अहिले
धरानमा केही हुँदा पनि सुख छैन नि। पानी नहुँदा पुरै सुक्खा, पानी हुँदा पाइप फुटेर के के फुटेर
ए धरानमा त अब यो पानी आयो फुटेपछि हाम्रोतिर पानी आएको छ नि त भोटे मेरो टोलमा,
फुटेर। ए समस्या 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 समस्या।
अनि समस्या छ। अब
यहाँनिर चाहिँ के चौतारा बस्ने हो यहाँ चाहिँ?
यो 3 फुट यतातिर यहाँदेखि यता बस्छ र यहाँ 3 फुटसम्म खानु पऱ्यो होइन। अनि यहाँ ड्रम बस्छ, यहाँ त्यहाँ तपाईँको उभिएकोमा ड्रम बस्छ त्यो।
ड्रम बस्छ। ए गमलाको लागि।
अनि त्यहाँ त्यो कुनामा बस्छ।
ए आमामाम कति साह्रो गर्मी क्या आज धरानमा।
किन गर्मी भएको?
त्यही त, किन गर्मी भएको, घाम पनि लागेको छैन।
घाम लागेको छैन गर्मी। यो त के अरे गल्फ कन्ट्री पनि भइगयो नि।
गल्फ कन्ट्री होइन, हुनु त यो गल्फ जस्तै त छ नि, हेर्नु नि ढुङ्गा माटो
तर हरियो छ नि,
होइन। यो यतापट्टि नि, यहाँ चाहिँ तल्लोपट्टि त छ नि हरियो।
हरियो माथि त हरियो छ त, हरियोमा बस्नु त्यो यसो ढुङ्गामा शीतलमा बस्दा पनि तातो हुन्छ नि उहाँ त, फेरि पोल्छ नि त्यो, कहीँ सुक्दैन।
त्यही त भनेको,
पात हलै छैन अनि तारो हुन्छ, हेर्नुहोस् त, पात हलै कहीँ हलेछ हेर्नुहोस् त,
त्यही त छैन, पुरै पोलिरहेछ, भक् कति पोलिरहेछ हो त।
कहीँ पनि एउटा पनि हलै छैन।
यी बाफ्रे बाफ, पुरै गर्मी, सो हट।
अक्सिजन दिएर
तर उहाँहरू हट भयो भने काम गरिरहनु भएको छ।
हटभन्दा हट यहाँ के हुने,
जेस
यो त हाम्रो पेसा हो नि, गर्नु पऱ्यो नि अब।
श्रमदान चौतारी बनाउँदै हुनुहुन्छ उहाँहरू दुईजना, विशेष लागि परिरहनु भएको छ। यतापट्टि एकजना सिँढीको लागि खाल्टो जग खन्दै हुनुहुन्छ। खाल्टो कि जग हो?
जगै भन्नु नि,
जग भन्नु होइन।
जगै
ल निकै गहिरो पो खन्नुपर्ने रहेछ त नि।
2 फिट जति, 2 फिट भन्नुभयो।
2 फुट, 2 फुट पुगेको छैन।
हजुर पुग्यो अब त।
ए त्यहाँदेखि
यहाँदेखि मैले टेपले यहाँ त तपाईँलाई टेपले नापेर देखाइदिन्छु।
टेरिका टेप पनि खिया लागिसकेछ।
त्यहाँ लाग्यो त्यो योदेखि यहाँदेखि 2 फिट यहाँ आउनु पर्ने, अझै बढी पो खन्दैछु मैले।
ए पुगेछ पुगेछ ल। ए तपाईँ अलिकति ल
28, लगभग 28 इन्ची,
ल
24 हुनुपर्ने होला, 28 अलिक बढी पो खन्ने।
ल सेम देखेँ कि म त कोकको क्यारेट साथीहरूले किन लगेछ भने गर्मीमा
गर्मीमा चिसो हुनुको लागि भन्नुभयो। त्यो पाइप दाम्ने रहेछ, पाइप गाँस्ने पाइप मेसिन औजार।
पाइप गाँच्नले लानु भएको थिएछ।
अब हामीले मिलाउँछौँ सिधा मिलाएर चाहिँ मामा 28 पो खन्ने मैले त, 28 इन्ची 24 खन्नुपर्ने, 28 खन्ने।
त्यहाँ मिलाइदिनु, त्यही मिलाइदिनु, सोलिङ गर्नुपर्छ।
त्यही त
ड्रम अहिले यो ढलाइ गर्नु
फेरि सिधा त पार्नु पऱ्यो नि त, सिधा पारेर मजाले होइन,
मजाले बनाउनु पऱ्यो नि त, मजाले दुईजना मिलेर
सिधा
पर्दैन किन
सिधा
अहिले झरिन्छ, माटो पुग्छ
लेभल मिलाएको नि उहाँले।
सिधा त बनाउनु पऱ्यो मामा।
ल यसरी पर्यटकहरू आइरहनु भएको छ। निकै गर्मी छ आज चाहिँ, विशेष हेर्नु होला पुरै असिन पसिन पुरै भइसकेको छु।
त्यहाँ ढुङ्गा
यो हावा छैन, पुरै धुम्म भइरहेछ, घाम पनि लागिरहेको छैन, तर एकदमै तातो छ।
घुम्न छ
पर्दैन हौ त्यति। अब
ठ्याक्कै मरुभूमि जस्तो गल्फ कन्ट्री जस्तो भन्नुभएको छ, तर दाजु ठ्याक्कै मरुभूमि गल्फ कन्ट्री होइन।
पर्दैन, त्यो यता कुटिदिनु नि। हजुर
जानु भएको छ पहिला?
गएको थिएँ नि, देखेको
कुन देश जानुभयो?
कुनै देशी गएको छैन।
छैन?
छैन
ए त्यसो भने त तपाईँ त हावामा अघि भन्नुभएछ नि, गल्फ कन्ट्री जस्तो तातो हो।
होइन यो मामाले होइन गएको छ भने चाहिँ त साउदी हो कि कता चाहिँ छ, फोटो छ क्या, फोनमै फोटो राख्नुहुन्छ उहाँले ढाँट्नु छिटै भन्नु न।
ए तपाईँ ढाँट्नुहुन्छ?
कहाँ साउदी कि कुन गएको जस्तो लाग्यो
यहाँ दर्शकहरूले कारबाही गर्छ, मैले त गर्ने कुरो भएन।
मैले। कहाँ कहाँ गएको छ त? फोटो हेर्नु भएको छ
अनि फोनमै छ नि गएको खिचेको।
फोनमा छ अरे, तपाईँको फोन चेक गर्ने बेला भएछ त, चेक गरौँ?
त्यहाँ होला नि।
होइन तपाईँको पो गर्ने त।
मेरो त अब चेक गर्दा हुन्छ।
ए ठ्याक्कै यो चाहिँ हाम्रो रोजन सरले दिनुभएको अरे, मिस्त्री लेखिएको छ।
यो
ठ्याक्कै हाम्रो दाई।
गगन सरले दिनुभएको छ हाम्रो रोहन।
उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ।
अब
टोपी पनि दिनुभएको छ, पन्जा दिनुभएको छ, तर म गर्मीले चाहिँ नलागेको मात्र हो।
टोपी पनि दिएको छ, पन्जा दिएको छ,
खै टोपी चाहिँ अनि
टोपी उतै छ परै, गर्मीले क्या बाफीहरू।
पन्जा दिएको छ, हातमा लगाउने ग्लोभ दिएको छ।
ग्लोभ दिनुभएको छ, यस्तै कपडा दिनुभएको छ उहाँले।
अब कमब्याक दिन्छ, कमब्याक दिएर यो पानी लगाउने के भन्छ
गम्बुट
होइन,
रेनकोट, ए रेनकोट पनि दिन्छ भन्नुभएको छ।
रेनकोट, रेनकोट दिन्छु भनेको छ। अब दिन्छ। हाम्रो दया जागेछ क्या, हाम्रो माया
अनि यत्रो कति कति महिना भयो तपाईँ काम गर्नुभएको यहाँ?
म सायद गतेदेखि हो।
चैत 17 देखि। अनि यत्रो महिना भएछ, अनि माया दया त लागिहाल्छ नि, माया लागिहाल्छ नि।
पहिला त त्यो बिल्डिङको छोड्यो नि, बिल्डिङमा 2 महिना गऱ्यो छोडिदियो।
बिल्डिङमा पनि गर्नुभयो?
अनि गरिएन, हामी थिएन
मैले पनि गरेँ नि
ए यो ए म त यता बाहिरको कुरो पो गरेँ।
त्यहाँ, ऊ त्यहाँ पनि थिएन होइन, ऊ त्यहाँ पनि थियो नानी। तर के अरे के पार्क परे यो हाम्रो लभ स्टोरी पार्क, के पार्क रे ऊ तलको
तर उहाँलाई चाहिँ के अरे पुतलीले साह्रो मन परायो क्या।
एसटी पसिना होइन, त्यो पसिना होइन, त्यो मान्छे मन पराएको पुतले मन पराएन फेरि तरुनीहरूले मन पराउँछ अरे।
दाजु मान्छे मन पराएको के हुन्छ? तपाईँलाई चाहिँ मौरीले मन पराएछ त नि।
मलाई त मौरी, म त गुलियो छ कि अनि त्यही भएर
ए तपाईँ चाहिँ गुलियो?
मिठो उहाँको सुगन्ध छ कि
ए सुगन्ध। ल
मकमक गनाउँछ अनि बिहान सेन आउँछ कि राम्रो गरेर। अनि अब म बुढोको त मात्रै सेन, ऊ जवानी हो नि, उसको सेन
उहाँले के भन्नुभयो?
जवानी।
आउँछ नि, खप्रो ठ्याङ ठ्याङ भन्छ नि।
निकै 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 रमाइलो कुराकानी गर्नुहुन्छ हाम्रो दाजु। यस
उहाँ जवानी हो, उहाँको सेन आउँछ, म बुढो मान्छेको केही पनि आउँदैन, खालि पसिना आउने।
ल यसरी यस्तो गर्मीमा पनि घुमघाम गर्नु आइरहनु भएको छ उहाँहरू।
ए गर्मीमा होइन, पानी पर्दा पनि आएको थियो।
पानी पर्दा पनि
पानी पर्दा पनि कस्तो आएको हिँड्छ
यो
है
मान्छेहरू आउनु चाहिँ आउनु पानी परेन, हावाहुरी आए पनि जस आएर जस हेर्नु नि हुन्छ।
कस्तो छ भने हेर्ने मान्छे आउँछ।
अनि छोरा पनि जस यस्तो राम्रो भयो
तपाईँहरूलाई सोध्नुहुन्छ यहाँ आएर
अनि
सोच्छ त्यो पहिले त
हिँड्ने मान्छेले
कति सोध्छ सोध्छ
के भनेर सोध्नुहुन्छ है?
राम्रो बन्यो भन्नुहुन्छ उहाँहरूले, खुसी लाग्यो भन्नुहुन्छ।
बनाउँदै जानु, हामी आउँदै जाउँ गर्छौँ,
यो बनाउने तपाईँहरू नै हो भनेर सोध्नुहुन्छ?
खासमा त मेन चाहिँ
को अर्कोसम्म आउँछ
मेयर साहबको नाम
हर्क साम्पाङको नाम।
यस्तो गर्छ हेर, ए अर्कोसम्म जिउले
जस काम असल छ भन्नुहुन्छ क्या, कामहरू एकदम पहिले यस्तो बन्दरमा राम्रो काम गर्नुभएको छ उहाँले भन्नुहुन्छ। उहाँको नाम
भनेपछि यहाँनिर तपाईँहरू काम गरिरहँदा त मेयर साहबको प्रशंसा
लिनु मजाले मजाले गर्नुहुन्छ खुसीका साथले।
है, खुसीका साथ।
उहाँहरूले धेरै खुसी पनि लाग्यो भन्नुहुन्छ। त्यो
फेरि तपाईँहरू त ठ्याक्कै बाटोमै पर्नुहुन्छ है, काम गरिरहनुहुन्छ दिनभरि बाटोमा।
ठिकै छ, हामीलाई बाटो भए पनि आखिरमा
कोही ए के बनाएको भन्नेहरू त आउँदैन नि है?
बाटो पऱ्यो आउँछ अहिलेसम्म भेटेको छैन।
अहिलेसम्म त्यस्तो भेट्नु भएको छ?
छैन त्यस्तो। यस राम्रो चाहिँ भयो भन्नुहुन्छ क्या।
कोही होला तर भेटेको छैन, होला कोही कोही होला तर भेटेको छैन।
पहिले यस्तो खोला थियो, बन्जर थियो, हेर्नु त अहिले कस्तो राम्रो भयो भन्नुहुन्छ।
अलि हामी गन्दा गन्दा धेरै भयो उ त्यो देखाउन थाल्छौँ,
टुरहरू आउनुहुन्छ,
हजुर।
उ त्यो देखाउन थाल्छौँ,
ए त्यो देखाउनुहुन्छ?
यहाँ कस्तो बन्यो भन्नुहुन्छ। अनि ऊ त्यहाँको जस्तो सेम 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 बनिने खालको हो भन्छौँ हामी चाहिँ।
पुरा हिस्टोरी नै भन्छ, यो कस्तो हुन्छ त्यो हुन्छ ऊ हेर्नु भन्छ। अनि त्यो तल के हो फेरि उता पनि सोधिहाल्छ, अनि माथि स्कुल के हो, माथि के हो
प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ कुनै कुनै कुराहरू उहाँहरूले अब थाहा पाउनुहुन्छ नि त।
सोधिहाल्नुहुन्छ, भनिहाल्नुहुन्छ।
भनिहाल्छ। माथि ड्रोनबाट खिचेको,
हामी चाहिँ यसरी बनिन्छ, यसरी नै बनिने हो भनेर भन्छौँ हामी चाहिँ।
माथिको के हो भन्छ, ऊ ड्रोनबाट खिचेको गौराघाट देखिन्छ, हवाईजहाजबाट हेर्दाखेरि भन्नु पऱ्यो नि। के गर्नु,
यो टाढो टाढोकोले चाहिँ
जस्तै तपाईँहरूले
राम्रो काम गर भन्नुहुन्छ क्या। टाढा टाढाबाट आउनेहरूले नि त्यो सबैजनाले राम्रै गर्नुभएको छ उहाँले भन्नुहुन्छ, राम्रो कुराहरूको प्रशंसा गर्नुहुन्छ उहाँहरूलाई।
काम गर्नुभयो राम्रो गरी, उहाँले पनि काम गर्नु, काम रोजगार भेट्नुभयो भन्छ नि कहिले त,
कतिले त्यसै प्रश्न गर्नुहुन्छ, काम गर्नु पनि काम पायो र ठाउँ पनि राम्रो भयो भन्नुहुन्छ।
रोजगार भेट्नुभयो कम्ती
काम गर्नेले पनि काम पायो, ठाउँ पनि राम्रो भयो।
राम्रो भयो मुहारै फेरि भन्नुहुन्छ, ठाउँ पनि मुहारै फेरि।
कति भन्छ भन्छ के भन्छ होइन, राम्रै काम
मेयर साहब
नाम आयो।
धेरै गर्नुहुन्छ क्या उहाँको नाम नि,
तर भित्रको भन्दा त बाहिरको पनि धेरै मान्छे उ हुने रहेछ कि,
एकदम मान्नुहुन्छ उहाँलाई। टाढा टाढाकोले चाहिँ क्या प्रायः
बाहिरको मान्छे पनि धेरै।
कस्तो बाहिरको मतलब?
यो धरान
धरानदेखि बाहिरकोले?
बाहिरको दमक, झापा, कता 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 भनौँ न, इलामतिरको मान्छेहरू, यता पश्चिमको मान्छेहरू नि धेरैले क्या अब बहुत बढिया पनि भन्नुहुन्छ।
बिर्तामोडतिर आउँछ, इलामतिरको, अनि पश्चिमतिर यता मधेसीहरू
बहुत बढिया भन्नुहुन्छ। धरानी भन्दा बाहिरकोले धेरै रुचाइएको पाइयो होइन?
हजुर एकदम सबैले मान्नुहुन्छ क्या उहाँलाई, तारिफ गर्नुहुन्छ क्या उहाँको धेरै, यस्तो राम्रो बनायो भन्नुहुन्छ नि घुम्ने ठाउँ।
एकदम मान्नुहुन्छ। मेयर साहब ने बहुत बढिया बनाया भन्नु
ज्यादा जस्तो त मधेसी धेरै तराईको मान्छे
तराईको मान्छे।
प्रायः धेरै आउनुहुन्छ क्या उहाँहरू
मधेसीहरू यो बिहारको हो कि अब कहाँको होइन, ज्यादा
टाढा टाढाको
बिहार गाडी गाडीहरू
पनि आउनुहुन्छ।
बहुत बढिया।
अच्छा बनायो।
अनि उहाँहरूलाई इन्डियनहरूलाई त अनि मेयरको नाम थाहा हुन्छ त
हर्क साम्पाङ नै भनेर पुरा थाहा पाउनुहुन्छ हौ,
किन थाहा हुँदैन, हुन्छ नि।
है? इन्डियादेखि आउनेलाई पनि प्रायः थाहा हुन्छ।
थाहा हुन्छ उहाँ,
ओहो ल, विदेश नेपालको भन्दा पनि इन्डिया अथवा नेपाल नभनौँ धरानको भन्दा पनि धरान बाहिरकोले चाहिँ धेरै
दुईजना भयो,
धेरै सपोर्ट गर्नुहुन्छ उहाँलाई।
सपोर्ट गर्नुहुन्छ, राम्रो बनाए।
हजुर, उहाँको काम देखेर पनि हो क्या, आफै पनि खट्नुहुन्छ भन्ने प्रश्न गर्नुहुन्छ, आफै पनि खट्नु हुँदो रहेछ उहाँ।
मुस्लिमहरू आउँछ मुख समेर
टाइम अब उयो भनौँ न, अब अस्ति अस्ति हेर्नु त आफै भारी पनि हटेर उकालो जानुभएको छ उहाँ। हिजो पनि आउनुभयो, त्यो कता जानुभयो माथि उता पानीको लागि हेर्नुको लागि हतार हतार जानुभयो।
ल,
अब अफिसको टाइम सकेर क्या काममा, यस काममा एकदम ध्यान गर्नुहुन्छ क्या।
अफिसको टाइम सकेर
यहाँ पानीको कता के छ, खोलाले पाइपहरू बगायो कि भन्ने उहाँलाई धेरै उयो चिन्ता हुन्छ,
अफिस सकेर आउनुहुन्छ जेस होइन, देखिरहनुहुन्छ तपाईँहरूले।
आइराख्नुहुन्छ अफिसको टाइम सकेर पनि।
ल
अरू कसैले गर्दैन नि यसरी त टाइम सकेर त आराम गर्नुहुन्छ। को अब अफिसमा मेरो त खासै उयो गर्नुहुन्न होला मान्छेले यो हेरेअनुसार चाहिँ अब त्यो मेयर भए पनि होइन, मेयर जस्तो छैन क्या, एकदम सिम्पल भएर काम गर्नु, सिम्पल गर्नु। अब त्यही बानी चाहिँ राम्रो छ क्या उहाँको।
ल,
आफू ठुलो हो भन्ने घमण्ड छैन क्या उहाँलाई, एकदम सिम्पल,
पर्सनल्ली तपाईँलाई चाहिँ कस्तो लाग्छ आफूलाई चाहिँ है?
एकदम सही लाग्छ उहाँलाई कामहरू होइन, कामहरू अनि कामहरू हेरेर नै यसमा मलाई पनि राम्रो लाग्नुहुन्छ, एकदम राम्रो लाग्छ उहाँको आचरणहरू।
है, तर जे होस् तपाईँहरू दुईजना पनि श्रमै गरिरहनु भएको छ होइन, पारिश्रमिक भन्दा अलिक थोरै नै लिएर सहयोग गरिरहनु भएको छ।
हजुर
हाम्रो दाजु
हजुर,
हेड मिस्त्रीको स्यालेरी लिनुहुन्न तपाईँ होइन, हेल्परको
हेल्प
श्रमदान गर्दै हुनुहुन्छ,
श्रममा जाओस् पऱ्यो, किन दिनु
काम पनि पाएको छ नि त, जे भए नि
नाम लेखे पनि नलेखे पनि जे होस् श्रममा जाओस्।
श्रममा जाओस्। अब नलिनु त सकिँदैन, पेट पनि पाल्नु पर्यो होइन।
पाल्नु पर्यो, त्यही हो।
त्यसले गर्दाखेरि लिए पनि ठिक छ, नलिए पनि ठिक छ भनेको होइन। अब श्रममा दिएको मैले अस्तिदेखि नै अब कति भयो त, ऊ त्यहाँ पनि त गरेको के अरे मितेरी पुल होइन, मितेरी पुलदेखि अनि त्यहाँदेखि अब श्रममै दत्त दाइले भन्छ हाम्रो मिस्त्री दुईजना छ, तर ऊ मैले 700देखि दिएको छुइनँ भन्दै थियो।
मितेरी
अनि त्यस्तै हो।
भएछ 24मा झरेछ।
भएछ, गफ गर्दा गर्दै उहाँले चाहिँ यो बनाइसक्नु भएको छ।
24
अब के गर्ने दाजु, यहाँ
अब यसमा हामी सोलिङ गर्छौँ,
अब यसले सोलिङ गर्ने
सोलिङ गरेर सिँढी पनि बनाइहाल्ने।
चापेर अनि ढलाइ गर्छौँ माथि।
कति दुई स्टेपको हुन्छ यो?
दुई स्टेप उक्लो छ नि त, त्यही भएर दुई स्टेप त जान्छ होला।
दुई स्टेपको नि।
दुई स्टेप बनाउने
मामा यसको यो कस्तो छ हेर्नु त, यो
लो
उहाँले नापिहाल्नुहुन्छ नि ठ्याक्क पारेर।
मैले त्योभन्दा नि यस्तो भनेको मैले त्यो चौडाइ लम्बाइ त ठिकै होला कि चौडाइ कस्तो तास्नु पर्ने हो कि पर्दैन?
चौडा त ठिकै ठिकै छ यहाँ दुई फिट देख्नु भएन
हो, बेसी छ, 26 होइन 29मा छ। म झार्छु म ढुङ्गा अलिअलि
अलि ऊ नभए के अरे खैको नभए त्यो खेतमा जाने त्यो
ल, यो खनिसक्ने बित्तिकै सोलिङ गर्नुभएको अब त्यसपछि
अब सोलिङ गर्ने हो, अनि त्यहाँ ढलाइ गर्ने
ढलाइ गर्छु म, ढलाइ गर्छु, सानो ढलाइ मुनिको अलिक बलियोको लागि, बलियो हुनु पऱ्यो नि,
ढलाई गर्नुहुन्छ।
भरे बाँच्यो भने के गर्नु पर्छ
अलिक मजाले ढलाइ गर्छौँ हामी।
मामा भन्यो त
यो भनेको जुग जुग जानु पऱ्यो नि त,
हो त नि,
एकचोटि पो हो त अब यहाँ होइन काम भनेको
मामा
जुक जुक मात्रै होइन, यो त अब
जानु पऱ्यो।
अब त 200-300 वर्ष पुगिहाल्छ नि यो।
फेरि मेन यो त फेसै पर्यो नि त।
पऱ्यो
ठ्याक्कै मान्छे आउँदा आउँदै नजर यहीँ जान्छ,
सुरुमा आफै
आँखा यहीँ हो।
यहीँ पर्छ, अनि त्यही भएर राम्रो पनि गर्नुपर्छ।
सङ्ग्रामसँग मात्रै हाल्ने, राम्रो हाल्न हाल्ने
ल, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। यो श्रमदान चौतारी बनिँदैछ, सिँढी बनाउने काम गरिरहनु भएको छ। विशेष उहाँहरूले जानकारी दिनुभए अनुसार चाहिँ नेपाल अथवा धरानको भन्दा धरानदेखि बाहिरको पर्यटकहरूले मेयर हर्क साम्पाङको खुब कुरा गर्नुहुन्छ भन्ने कुरा जानकारी दिनुभएको छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म राजकेन्द्र बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।